हेर्नुहोस् है, हजुरहरू सबैजना कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ मेरो यो दिव्य भागवत सत्सङ्ग लाइभमा। हजुरहरू मात्र 1 घन्टा कथा हुन्छ, हजुरहरू सबैजना जोडिँदै जानुहोला। यो पावन सत्सङ्ग सुन्नको लागि नभुल्नुहोला, अति दिव्य छ। कलियुगका ब्राह्मण वेद र सन्ध्याबाट पनि विहीन हुनेछन् भनेको छ। कलियुगका ब्राह्मणहरूलाई पनि भनेको छ वेद र हेर्नुहोस् है सन्ध्याबाट, सन्ध्या पनि गर्दैनन् कलियुगका ब्राह्मणले, तिनबाट विहीन हुनेछन्। आफ्नो कुटुम्बको मात्र पालन पोषण गर्नु नै बाठो मानिने धर्मको सेवन कीर्ति मात्रको निम्ति मात्रै गरिन्छ। धर्म चाहिँ कीर्तिको लागि गर्छन् कलियुगका ब्राह्मणहरूले। हेर्नुहोस् है। र दाक्ष्यम कुटुम्ब भरणम यशोर्थे धर्म सेवनम भनेको छ। कुटुम्ब भरणको लागि मात्रै धर्म गर्छन्। भागवतमा बताइएका कलियुगको लक्षण आज प्रत्यक्ष देखिएको छ। हेर्नुहोस् है, भागवतमा जुन यो कलियुगको लक्षण बताइएको छ, यो लक्षण आजकल प्रत्यक्ष रूपमा देखिँदै गएको छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग छ। भनेको छ, हे राजन, कलियुगका अन्त्यमा धर्मको रक्षाका निम्ति भगवान कल्कीले अवतार धारण गर्नुहुनेछ। धर्म रक्षाको लागि अब आउँछ अन्तिम अवतार, कल्कीले अवतार धारण गर्नुहुनेछ। थाहा छैन आजसम्म पृथ्वीमा कति सम्राट आए, कति गए, कति आए सम्राट, कति गए। कलियुगका पुरुष नारीको अधीनमा बस्नेछ। ल हेर्नुहोस्, जे यो भागवतले बताएको छ, देवी भागवतले बताएको छ, त्यो सबै आजकल त्यही नै देखिँदै आएको छ। हेर्नुहोस् है, कलियुगका पुरुष नारीको अधीनमा बस्नेछन्, स्त्रीणाम कलौ नरः भनेको छ। हेर्नुहोस् है, मनुष्यले आफ्नो स्वार्थ सिद्धिका निम्ति कसैको द्रोह नगरोस्। हेर्नुहोस्, आफ्नो स्वार्थ सिद्धिका निम्ति मनुष्यले कसैसँग द्रोह नगरोस्। यस स्कन्धमा कलियुगको लक्षण, यो द्वादश स्कन्धमा के वर्णन गरिएको छ भन्दा कलियुगको लक्षणको वर्णन। हेर्नुहोस् है, कलियुगका मान्छे कस्ता हुन्छन्, स्वभाव कस्तो हुन्छन्, कलियुगको धर्म के रहेछ, यो वर्णन गरिएको छ द्वादश स्कन्धमा। र कलियुगको लक्षण र दोष, त्यसबाट बच्ने उपाय बताइएको छ। यो द्वादश स्कन्धमा कलियुगको लक्षण, त्यसको दोष र कलियुगबाट बच्नको लागि के उपाय गर्नु पर्ला त, यी प्रसङ्गहरूको वर्णन गरिएको छ। अति पावन प्रसङ्ग छ। हेर्नुहोस्, यो कलियुगको यो द्वादश स्कन्धमा सबभन्दा श्रेष्ठ उपाय हो कलिकालमा भगवानको नाम कीर्तन। भगवानको नाम कीर्तन अति आवश्यक छ। कलियुगका कति दोष भएर पनि एउटा चाहिँ महान लाभ छ। हेर्नुहोस्, कलियुगका धेरै दोष भएर पनि एउटा महान लाभ छ। कलियुगमा जसले कृष्ण कीर्तन गरे पनि, हेर्नुहोस् है, कलियुगमा जसले भगवान कृष्णको कीर्तन गरे पनि त्यसका घरमा कहिल्यै कलि आउँदैन। हेर्नुहोस् त, कलिकालमा कति सजिलो छ। जसले कलिकालमा भगवान कृष्णको कीर्तन गर्छन् त्यसको घरमा कलि कहिले आउन पाउँदैन, कलिले प्रवेशै गर्न पाउँदैन। कलिबाट बच्ने एकमात्र उपाय हो भगवान कृष्णको कीर्तन। भगवान कृष्णको कीर्तन। शुकदेव भन्नुहुन्छ, हे राजन, कलियुगका अपराध अनेक छन्, कलियुगको अपराध अनेक छन्, तापनि कृष्णको कीर्तन गर्दा सबै दोषबाट पापबाट छुटेर मुक्ति पाउन सकिन्छ। कलिकालमा भगवान कृष्णको कीर्तन गर्दाखेरि सबै दोषबाट सबै पापबाट मुक्ति पाउन सकिन्छ। यहाँ श्लोक बताएको छ, कलेर दोष निधे राजन हस्ति हेको महान गुणः कीर्तना देव कृष्णस्य मुक्त संग परम व्रजेत्। कृते अध्यायतो विष्णुं त्रेतायां यजतो मखहि द्वापरे परिचर्यायां कलौ तत हरिकीर्तनम्। हेर्नुहोस् है, कलिकालमा के रहेछ भन्दा सत्ययुगमा विष्णुको ध्यान, सत्ययुगमा चाहिँ विष्णुको ध्यान गर्दा मुक्ति पाइन्थ्यो। त्रेतायुगमा चाहिँ यज्ञ यज्ञादि गर्नाले मुक्ति पाइन्थ्यो। द्वापर युगमा विधिपूर्वक भगवान विष्णुको पूजा गर्नाले मुक्ति पाइन्थ्यो। त्यही फल कलिकालमा चाहिँ भगवानको नाम कीर्तन गर्नाले मुक्ति पाइन्छ। भनेपछि कलिकालमा चाहिँ केवल भगवानको कीर्तन नै श्रेष्ठ छ, भगवानको नाम नै श्रेष्ठ छ। त्यसै कारणले भगवानको नामलाई हामीले हर श्वास श्वासमा लिने गरौँ। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। सब्सक्राइब गर्न नभुल्नुहोला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हरे कृष्ण, ओम नमः शिवाय, एक सेयर पनि गरिदिनु होला। अति पावन प्रसङ्ग छ। यो कलिकाल कति सजिलो छ हेर्नुहोस् त। हामीले सत्सङ्ग गर्न सकेनौँ, भगवानका कथा लीला गुणानुवाद श्रवण गर्न पाएनौँ, त्यो सत्सङ्ग मिलेन भने पनि एकान्तमा बसेर हरिनाम कीर्तन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मृत्युको समयमा परमेश्वरको ध्यान गर्नाले, हेर्नुहोस् है, मृत्युको समयमा परमेश्वरको ध्यान गर्नाले उनले जीवलाई आफ्नो स्वरूपमा समाहित गरिदिन्छन्। अन्त्यकालमा भगवानको ध्यान गर्नाले आफ्नो स्वरूपमा समाहित गरिदिन्छन् परमात्माले। हे राजन, तिमी आसन्न मृत्यु छौ। भगवान शुकदेवले अन्तिम उपदेश बताउनु भएको छ द्वादश स्कन्धमा, तिमी आसन्न मृत्यु छौ, त्यसकारण आफ्नो हृदयमा भगवान केशवलाई थापना गर। भगवान शुकदेवले के भन्नुभयो त महाराज परीक्षितलाई भन्दा, आफ्नो हृदयमा भगवान केशवलाई थापना गर, उनले तिमीलाई परम गति दिनेछन्, भगवानले नै तिमीलाई परम गति दिनेछन्। हे राजन, जन्म जरा मृत्यु शरीरको धर्म हो। जन्म हुने, बुढ्यौली हुने, मृत्यु हुने, यी सबै के हो त? हाम्रो शरीरको धर्म हो। यो धर्मै त्यही हो, आत्माको होइन। आत्मा त अजर छ, अमर छ, त्यसकारण मरिजाउँला भन्ने पशु बुद्धिलाई पनि त्याग गर। भगवान शुकदेवले के भन्नुभयो, म मर्छु भन्ने पशु बुद्धि हो। मरिन्छ भन्ने हामीलाई जति बेलासम्म डर हुन्छ नि, त्यति बेलासम्म हामीमा पशु बुद्धि हो भनिएको छ शास्त्रले चाहिँ। मरिन्छ भन्ने डराउनु हुँदैन। त्यसैले मरिजाउँला भन्ने पशु बुद्धिलाई त्याग। घैलो फुटेपछि त्यसमा रहेको आकाश जसरी महाकाशमा गएर मिसिन्छ। अन्तिम उपदेश हो यो। भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भएको यो अन्तिम उपदेश। जसरी घडा फुटेपछि आकाश गएर महाकाशमा, घडाभित्रको आकाश गएर महाकाशमा गएर मिल्दछ, त्यसै प्रकार हाम्रो देहोत्सर्ग पछि जीव के हुन्छ भन्दा ब्रह्ममय हुन्छ। ब्रह्म चिन्तन गरेर देह छोड्छ भने त्यो जीव के भइदिन्छ? ब्रह्ममय हुन्छ। हे राजन, आज तक्षकले तिमीलाई डस्नेछ। भगवान शुकदेवले भन्नुभयो, आज तक्षकले तिमीलाई डस्नेछ, उसले तिम्रो शरीरलाई मार्न सक्ला, त्यो तक्षकले तिम्रो शरीरलाई मार्न सक्ला, आत्मालाई त होइन, आत्मालाई केही गर्न सक्दैन त्यो तक्षकले। तिम्रो आत्मा त परमात्मासँग गएर मिल्नेछ, तिम्रो आत्मा त परमात्मासँग गएर मिल्नेछ। तिमी शरीरबाट भिन्न छौ, तिमी शरीरबाट भिन्न छौ। आत्मा परमात्माको अंश हो। आत्मा के हो त? परमात्माको अंश हो। राजन, म नै परमात्मा रूप ब्रह्म हुँ र परम पद रूप ब्रह्म पनि हुँ भनेर सोचे आफ्नो आत्मा ब्रह्मसँग जोडिल्यो। आफ्नो के गर्ने? आत्मा परमात्मासँग, ब्रह्मसँग जोड। तक्षक काल पनि श्रीकृष्णको नै अंश हो, तक्षक पनि कृष्णको नै अंश हो। शरीर नाशवान छ, आत्मा त छ अमर। हेर्नुहोस् कति पावन, कति दिव्य सत्सङ्ग बताइराख्नु भएको छ। शरीर नाशवान छ, आत्मा त छ अमर। जबसम्म म यहाँ छु तक्षक आउन पाउँदैन, जबसम्म म यहाँ छु तक्षक आउन पाउँदैन। अरू केही सुन्नको इच्छा छ भने हे राजा परीक्षित भन। भगवान शुकदेवले यति दिव्य प्रश्न गर्नुभयो महाराज परीक्षितलाई, केही जिज्ञासा छ, केही सुन्ने इच्छा छ भने सङ्कोच नमानी भन परीक्षित, नडराऊ, मर्नदेखि नडराऊ। आत्मा अमर छ, शरीर नाशवान छ। परीक्षितले भन्नुभयो, महाराज तपाईँले मलाई व्यापक ब्रह्मको दर्शन गराइदिइसक्नुभयो, मलाई व्यापक ब्रह्मको दर्शन गराइदिइसक्नुभयो, त्यसकारण म अब निर्भय भएकी छु, म निर्भय भएको छु। जसलाई ब्रह्म दर्शन हुन्छ, ब्रह्म तत्त्वको ज्ञान हुन्छ, उसलाई भय रहँदैन। द्वितीयं वै भयम भवति भनेको छ। जबसम्म हामीले द्वैत बुद्धि गर्छौँ, द्वैत देख्छौँ, तबसम्म भय हुन्छ, डर हुन्छ। तर भगवान शुकदेव ब्रह्म सम्बन्धमा गाँसिसक्नुभयो, उहाँलाई भय छैन। महाराज परीक्षितलाई हेर्नुहोस् है, भागवत श्रवणका पाँचवटा फल छन्। भागवत श्रवणका पाँचवटा फल, एउटा निर्भयता। भागवत श्रवण गरिसकेपछि हाम्रो भय हट्नु पर्यो, डर हट्नु पर्यो, चिन्ता हट्नु पर्यो। हृदयमा प्रभुको साक्षात प्रवेश। भागवत कथा श्रवण गरिसकेपछि हाम्रो हृदयमा के हुनु पर्यो त भन्दा साक्षात भगवानको प्रवेश हुनु पर्यो कथा श्रवण गरिसकेपछि। र निसन्देहता, संशयको नाश हुनु पर्यो। भागवत कथा हामीले जीवनमा एकपटक आद्योपान्त श्रवण गरेका छौँ भने हामीमा निसन्देहता हुनु पर्यो, निर्भयता हुनु पर्यो, हृदयमा भगवानको वास हुनु पर्यो। त्यसपछि सबैमा भगवत दर्शन, सबैमा भगवानको दर्शन, यो भाव आउनुपर्छ। हेर्नुहोस्, नत्र हामीले जति भागवत सुने पनि हामीले जीवनमा कति सुन्यौँ होला, कति ठाउँमा गयौँ होला भागवत लागेको ठाउँमा, त्यो बेकार हुन्छ। यति हामीमा आएको छैन भने परम प्रेम, भगवानमा प्रेम हुनुपर्छ, श्रद्धा हुनुपर्छ। हेर्नुहोस् त, भागवतको कथा सुनिसकेपछि यी पाँचवटा कुरा के के हुन् त? निर्भयता एउटा, दोस्रो परमात्मा हृदयमा प्रभुको साक्षात्कार, भगवान प्रवेश हुनु पर्यो। त्यसपछि निसन्देहता, संशय रहित हुनु पर्यो। अर्को सबैमा भगवानको दर्शन, सबैमा भगवानको दर्शन। त्यसपछि परम प्रेम, श्रद्धा, भक्तिको अगाध प्रेम हुनु पर्यो। कथा सुनिसकेपछि यो स्थितिमा पुग्नुपर्छ। हेर्नुहोस् जीवनमा। गुरु, मैले 5 फल प्राप्त गरिसकेको छु। भगवान शुकदेवलाई महाराज परीक्षितले भन्नुभयो, हे गुरुदेव, मैले 5वटा फल प्राप्त गरिसकेको छु। प्रभु, भगवानको प्रथम स्कन्ध सुनेर, अरू स्कन्धहरूलाई सुनेर दुवै हातको पाँचौँ र छैटौँ स्कन्ध सुनेर दुवै जाङको, सातौँ स्कन्ध सुनेर कटी भागको, आठौँ र नौ भाग सुनेर प्रभुको विशाल वक्षस्थलको दर्शन र दशमो स्कन्ध कथा श्रवणले प्रभुको मुखारविन्द र नयनहरूको दर्शन भयो। भगवान शुकदेव राजा परीक्षितले के भन्नुभयो, ए के के गर्नुभएछ त भन्दा प्रथम स्कन्ध कथा सुनेर अरू स्कन्धहरू सुनेर दुवै हातको, हेर्नुहोस् है, पाँचौँ र छैठौँ स्कन्ध सुनेर दुवै जाङको, सातौँ स्कन्ध सुन्नाले कटी भागको, आठौँ र नौ भाग सुन्नाले प्रभुको विशाल वक्षस्थलको दर्शन र दशम स्कन्ध कथा सुनेर मलाई प्रभुको मुखारविन्दको र नयनको दर्शन भयो। ल हेर्नुहोस्, भगवानको कथा सुनिसकेपछि हामी यो स्थितिमा पुग्नु पर्यो। यदि आनन्द आउनु पर्यो कि एकादश स्कन्धलाई सुनेर श्रीनाथ माथि उठेको हस्त देखियो, 12औं स्कन्धको श्रवणपछि मलाई लागिरहेछ श्रीकृष्ण दुवै हातले मलाई बोलाइरहनु भएको छ। हेर्नुहोस् त, द्वादश स्कन्ध कथा सुनिसकेपछि महाराज परीक्षितलाई लाग्यो कि भगवान कृष्णले आफूलाई बोलाइराख्नु भएको छ। यति पावन प्रसङ्ग छ। अब त म प्रभुको नै ध्यान गरिरहेको छु, म उनको नै शरणमा छु, मलाई सर्वत्र उनी नै देखिन्छन्, मलाई जताततै उनी नै देखिन्छन्, म उनी छेउ जाँदैछु, मलाई लाग्छ। महाराज परीक्षितले भगवानलाई भन्नुभयो, उनले मलाई बोलाइरहेका छन्, भगवानले मलाई बोलाइराख्नु भएको छ, कृतार्थ भएँ। महाराज, तपाईँले केवल कथा श्रवण मात्र गराउनु भएन, प्रभुको दर्शन पनि मलाई गराइदिनु भयो। कथा मात्रै श्रवण गराउनु भएन प्रभु, हजुरले मलाई प्रभुको दर्शन गराउनु भयो। तपाईँले भन्नुभयो सारा जगत ब्रह्मरूप हो। महाराज परीक्षितले भन्नुभयो भगवान शुकदेवलाई, हजुरले मलाई भन्नुभयो सारा जगत ब्रह्मरूप हो, तक्षक जगतबाट पृथक छैन, भिन्न छैन, त्यो पनि ब्रह्मरूप नै हो। तक्षक पनि के हो त? ब्रह्मरूप हो। म तपाईँलाई बारम्बार प्रणाम गर्छु, तपाईँले ममाथि ठुलो उपकार गर्नुभएको छ। हेर्नुहोस् त, कति पावन लीला, कति दिव्य लीला छ, कति दिव्य प्रवचन छ, कति दिव्य सत्सङ्ग छ। हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। सबैजनाले शुकदेव भन्नुहुन्छ, राजन तिमी साथसाथै म पनि कृतार्थ भएँ। भगवान शुकदेवले भन्नुभयो, हे राजन तिमी साथसाथै म पनि कृतार्थ भएँ यो दिव्य कथाले, भागवत कथाले। किन त भने मलाई पनि कृष्ण कथा श्रवणको लाभ भइरहेछ। भगवान शुकदेवले भन्नुभयो, तिम्रो साथसाथै हे परीक्षित म पनि कृतार्थ भएँ, किनकि मलाई पनि कृष्ण कथाको लाभ भइरहेछ। तिम्रो कारणले गर्दा म पनि प्रभुमा लीन हुन पाएँ। हेर्नुहोस् त, यस भागवतको वक्ता श्रोता दुवै के भए त भगवानमा लीन हुन पुगे। उनी मेरो हृदयमा विराजमान भए। भगवान कृष्ण के भए? मेरो हृदयमा विराजमान भए। राजन, म अब अगाडिको कुनै पनि प्रसङ्ग हेर्न चाहदिनँ। म अगाडिको कुनै पनि प्रसङ्ग हेर्न चाहदिनँ। यदि कुनै शङ्का छ भने सोध्न सक्छौ। कुनै शङ्का छ भने मलाई सोध्न सक्छौ। ब्रह्मनिष्ठ भएको कारण मेरो दृष्टिले तक्षकको विषलाई अमृत बनाइदिनेछ। ब्रह्मनिष्ठ भएको कारणले गर्दा तक्षकको त्यो बिखलाई पनि अब अमृत बनाइदिनेछ। परीक्षितले गुरुदेवलाई वन्दना गरेर भने, परीक्षितले आफ्ना गुरु शुकदेवलाई वन्दना गरेर भने, अब मेरो मनमा हे प्रभु कुनै शङ्का छैन, कुनै पनि मोह छैन, कुनै शङ्का छैन, शेष छैन। तिम्रो कृपाले म निर्लेप र निर्भय भइसकेको छु। भगवान परीक्षितले भगवान शुकदेवलाई भन्नुभयो, हजुरको कृपाले म निर्लेप र निर्भय भइसकेको छु। शुकदेवले जाने इच्छा गरे। शुकदेव त्यहाँबाट हिँड्ने इच्छा गरे। राजाले उनको पूजा गर्ने इच्छा व्यक्त गरे। महाराज परीक्षितले भगवान शुकदेवको पूजा गर्ने इच्छा व्यक्त गरे। राजाले शुकदेवको पूजा गरे, भगवान शुकदेवको विधिवत पूजा गरे। उनले राजाको शिरमा आफ्नो वरद हस्त राखिदिए। भगवान शुकदेवले राजाको शिरमा आफ्नो वरद हस्त राखिदिए। त्यसै क्षण राजालाई परमात्माको दर्शन भयो। हेर्नुहोस्, जब वरद हस्त पर्यो त्यही क्षणमा शुकदेवलाई के पर्यो त? परमात्माको दर्शन भयो, ब्रह्म सम्बन्ध भयो। जीव र ब्रह्म के भए त? एक भए। हेर्नुहोस् कस्तो छ यो दिव्य भागवत। भागवत भगवानको जय होस्। सत्रमा भाग लिइरहेका सबै महर्षिहरूलाई परम आश्चर्य भयो। सत्र भनेको यज्ञ, यज्ञमा भाग लिइरहेका ती सबै महर्षिहरूलाई परम आश्चर्य भयो। व्यासले सोच्नुभयो, मैले आफ्नो छोरालाई भागवतको अध्ययन गराएँ, तर जो तत्त्व शुकदेवले जान्न सके त्यो त मैले पनि जान्न पाएको छैन। व्यासजीलाई आश्चर्य लाग्यो, जुन तत्त्व शुकदेवले जाने त्यो त मैलाई पनि थाहा छैन, त्यस्तो तत्त्व जानेका छन्। व्यासले शुकदेवलाई प्रणाम गर्नुभयो। छोरा भएर पनि व्यासले आफ्नो छोरालाई पनि प्रणाम गर्नुभयो। गुरु शुकदेव अन्तर्ध्यान हुनुभयो। शुकदेव अन्तर्ध्यान हुनुभयो। राजा परीक्षितका शरीरबाट एउटा दिव्य ज्योति प्रकट भयो र महाज्योतिसँग महाविलीन भयो, ज्योतिसँग विलीन भयो। तक्षक आएर राजालाई डस्यो। हेर्नुहोस् त, तक्षक आयो र राजालाई डस्यो, तर उनी पहिले नै भगवानको धाम गइसकेका थिए, ध्यानमा बसेका थिए महाराज परीक्षित। तक्षक आएर महाराज परीक्षितलाई डस्यो, तर उनी पहिल्यै भगवानसँग मिलिसकेका थिए, त्यो शरीरलाई डस्यो। परीक्षित जस्तै तक्षकको आगमन पूर्व नै परमधाम जाने इच्छा धन्य हो। सुत भन्दछन्, परीक्षित मोक्ष मैले स्वयं देखेको थिएँ, परीक्षित मोक्ष भएको मैले स्वयं देखेको थिएँ। सुतजी भन्दछन्, यस प्रकार सबै पापको नाश, हेर्नुहोस् है, सबै पापको नाश कर्ता र इन्द्रियका नियन्ता भगवान श्रीहरिको भागवतमा वर्णन गरिएको छ। कथा सुनेर जीवनमा लागू गर्न सक्यौँ भने सुनेको सार्थक हुनेछ। ल हेर्नुहोस्, बार बार यही प्रसङ्ग छ। सत्कर्ममा कुनै अन्त छैन, सत्कर्मको अन्त छैन। जीवनको अन्तसम्म सत्कर्म गर्दै रहो, आफ्नो जीवनको अन्तसम्म सत्कर्म गर्दै रहो। कथा श्रवणका समयमा वक्ता र श्रोताबाट जानी नजानी केही दोष हुने सम्भावना हुन्छ। कथा श्रवण बताउने समयमा, श्रवण गर्ने समयमा वक्ता र श्रोता के दुवैमा केही जानी नजानी अन्जानमा दोष हुन जाने सम्भावना हुन्छ। यसकारण 3 पटक हरये नमः, श्री हरये नमः, श्री हरये नमः यस प्रकार जप गर्नाले सबै दोष के हुन्छ? टर्नेछ। ओम श्री हरये नमः, हरये नमः, हरये नमः। यसरी हामीले जप गर्यो भने वक्ता र श्रोता दुवैको के हुन्छ? दोष हट्नेछ, मेट्नेछ। मनुष्यलाई ठेस लाग्दा, आछ्यु आउँदा, दुखी अवस्थामा, विपद अवस्थामा पनि के गर्ने? ओम श्री हरये नमः, ओम श्री हरये नमः को स्वर पाठले गर्यो भने के हुन्छ? उसको दुःख दोष नाश हुन्छ, उसको पाप नष्ट हुन्छ। पतिस्खलितश्चार्थः श्रुत्वा वा विवशो ब्रुवन् हरये नमः इत्युच्चैर्मुच्यते सर्वपातकात् भनेको छ। अन्त्यमा जसको नाम सङ्कीर्तन सबै पापहरू नाश गर्दछ सङ्कीर्तनले, जसलाई गरेको प्रणामले सबै दुःखहरू शान्त हुन्छन्, ती परमात्मा श्रीहरिलाई हामी प्रणाम गर्दछौँ भनेर भगवानको नाम सङ्कीर्तनको महत्त्व यहाँ वर्णन गरेका छौँ। अलिकति हजुरहरूलाई फेरि अगाडिको प्रसङ्ग वर्णन गरेर सुनाउँछु। भगवानको कथा सुन्ने विधि यहाँ के बताएको छ भने, कथा श्रवण गर्दाखेरि परमात्माको हरेक जीव, हामी त अज्ञानी के हौँ त, जीवात्मा हौँ। हामी सबैले खोजेको के छ त? आनन्द छ। हरेक जीव के छ त भन्दा ईश्वरकै रूप हुन्। हेर्नुहोस् है, हरेक जीव के हुन् त? ईश्वरकै रूप हुन्। तापनि सबैले ईश्वरलाई चिन्ने यत्न गर्दैन। हेर्नुहोस् त, सबैले ईश्वरलाई चिन्ने यत्न गर्दैन। त्यसै कारण सबै जीवले आनन्द भेट्न सक्दैन। हामीले खोजेको त आनन्द त हो। आनन्द परमात्माको स्वरूप हो। जीवले जुनसुकै र जस्तो सुकै होस् उसलाई ईश्वरसँग मिल्नु छ। यो जीवले के छ, जोसुकै होस् जस्तो सुकै होस् त्यो ईश्वरसँग मिल्नु छ। नास्तिक हुँ भन्नेले पनि, हेर्नुहोस् है, म नास्तिक हुँ भन्नेले पनि जीवनदेखि थाकेर अन्त्यमा के गर्छ? शान्ति नै खोज्दछ, आनन्द नै खोज्दछ। त्यो नास्तिकले पनि अन्त्यमा थाकेर के खोज्छ त? शान्ति नै खोज्छ। हेर्नुहोस्, त्यसै कारणले आनन्दका अनेक प्रकारको फरक बताएको छ तैत्तिरीय उपनिषदमा। एउटा छ साधनजन्य आनन्द, अर्को छ स्वयं सिद्ध आनन्द। दुई प्रकारका आनन्द हुन्छ। साधनजन्य आनन्द अर्थात् विषयजन्य आनन्द, विषयजन्य आनन्द छ। हेर्नुहोस्, यसमा साधन र विषयको उपस्थिति चाहिन्छ। विषयजन्य आनन्दमा साधन र विषयको उपस्थिति चाहिन्छ। साधन वा विषय नाश भएपछि त्यो आनन्द पनि नाश हुन्छ। साधन र विषय नाश भएपछि त्यो आनन्द नाश हुन्छ। जो आनन्द के हो त? साधनजन्य आनन्द। हेर्नुहोस् है, योगीहरूसँग केही साधन विषय पनि हुँदैन, तैपनि तिनीहरू आनन्दमा छन् र सधैँ आनन्दमै बस्छन् योगीहरू। यसबाट आनन्द हामीभित्रै छ भन्ने सिद्ध हुन्छ। आनन्द हामीभित्रै छ भन्ने कुरो यहाँबाट जानिन्छ। सत चित आनन्द ईश्वरमा परिपूर्ण छन्। है, सत चित आनन्द ईश्वरमा परिपूर्ण छन्। परमात्मा परिपूर्ण सत रूप, परिपूर्ण चित रूप, परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा परिपूर्ण सद्रूप, परिपूर्ण चित रूप, परिपूर्ण आनन्द रूप हुनुहुन्छ। परमात्मा श्रीकृष्ण परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ। भगवान कृष्ण बिना ईश्वरको संसार अपूर्ण छ। है, बिना ईश्वरको संसार के छ त? अपूर्ण छ। जीवात्मा ईश्वरको अंश हो। जीवात्मा ईश्वरको अंश हो, त्यो पनि अपूर्ण छ। जीवमा चित अंश छ तापनि त्यो परिपूर्ण छैन। यो जीवमा चित अंश छ तापनि परिपूर्ण छैन। हेर्नुहोस् है, कति महत्त्वपूर्ण प्रसङ्ग आएको छ। मानिसमा ज्ञान आउँछ, मानिसमा ज्ञान आउँछ, तर त्यो ज्ञान थाहै हुँदैन, थाहै हुँदैन। श्रीकृष्ण परिपूर्ण ज्ञानी हुनुहुन्छ। श्रीकृष्णलाई 16,000 रानीहरूसँग कुरा गर्दा पनि त्यही ज्ञान थियो र सारा द्वारिका नाश भइरहँदा पनि त्यही ज्ञान थियो। हेर्नुहोस् कति महत्त्वपूर्ण कुरो। श्रीकृष्णको आनन्द रानीहरूमा या द्वारिकामा छँदै थिएन। सबैको विनाश हुँदै थियो तापनि कृष्णको आनन्दको विनाश भएन, किनभने कृष्ण स्वयं के हुनुहुन्छ? आनन्द रूप हुनुहुन्छ। सत नित्य हो, चित्त ज्ञान, चित ज्ञान हो, चित शक्ति अर्थात् ज्ञान शक्ति। मानिस आफ्नो स्वरूपमा स्थित छैन। हेर्नुहोस् है, मानिस आफ्नो स्वरूपमा स्थित छैन, त्यसकारण उसले आनन्द पाउँदैन। मानिस जुन किसिमबाट बाहिर विवेकी हुन्छ त्यस्तो घरमा हुँदैन। हेर्नुहोस् है, मान्छे कस्तो छ। मानिस जुन प्रकारले बाहिर जति विवेकी हुन्छ त्यति आफ्नो घरमा हुँदैन। मानिस एकान्त स्वरूपमा स्थित रहँदैन।
तर श्री भगवानका स्वरूपमा उत्पत्ति, स्थिति, संहार, लीलामा पनि कुनै परिवर्तन हुँदैन। भगवानले उत्पत्ति पनि गर्नुहुन्छ, स्थिति पनि गर्नुहुन्छ, लय पनि गर्नुहुन्छ, तर भगवानमा कुनै विकार आउँदैन। भगवानले संसारलाई पनि आफ्नै लीला नै मान्नुभएको छ। उत्पत्ति, स्थिति, संहार पनि भगवानको एउटा लीला हो। हेर्नुहोस् है, अति पावन प्रसङ्ग छ। परमात्मा तिनैमा आनन्द मान्नुहुन्छ र आफ्नो स्वरूपमा थिर रहनुहुन्छ। भगवान कृष्ण आफ्नो स्वरूपमा थिर रहनुहुन्छ। जसको ज्ञान नित्य रहन्छ, जसको ज्ञान नित्य रहन्छ त्यसले नै आनन्द पाउँछ। जसको ज्ञान नित्य रहन्छ त्यसले आनन्द पाउँछ, त्यो नै आनन्दमय हुन्छ। जीवले यदि आनन्दरूप हुनुपर्ने हो भने उसले सच्चिदानन्दको आश्रय लिनुपर्ने हुन्छ। शान्ति र आनन्द नपाउन्जेलसम्म उसको जीवन परिपूर्ण हुँदैन। शान्ति र आनन्द नपाउन्जेलसम्म उसको जीवन परिपूर्ण हुँदैन। संसारका प्रत्येक पदार्थ परिणाममा विनाशशील। संसारका जति पनि पदार्थ छन् सबै के छन् त? विनाशशील छन्, नाशवान छन्। त्यसैले परिपूर्ण छैन। नाशवान हुने हुनाले परिपूर्ण छैन संसारका प्रत्येक पदार्थ। हेर्नुहोस् है, कति गहन प्रसङ्ग छ आजको। हजुर सबैले मेरो यो गार्गी चाउलागाई युट्युब च्यानल सुनिराख्नु भएको छ, देखिरहनु भएको छ भने एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला सबैले। सबै परिणाम स्वरूप त भगवान नारायणकै हुनुहुन्छ। जसले प्रभु नारायणलाई चिन्दछ, नारायणसँग मन के हुन्छ? तदाकार हुन्छ। त्यसको मन नारायणसँग एक हुन्छ। केवल त्यही जीवात्मा नारायण स्वरूप बन्छ र त्यो नै परिपूर्ण हुन्छ। अनि उसको जीवन के हुन्छ? सफल हुन्छ। हामी जति बेलासम्म परमात्माको ध्यान गर्दैनौँ, परमात्माको जप गर्दैनौँ, नारायण स्वरूप बन्दैनौँ, तबसम्म अशान्ति नै हुन्छ, दुःख नै हुन्छ। जहाँ जाउँ, जे गरौँ, जसो गरौँ, केही अर्थ हुनेवाला छैन। हेर्नुहोस्, अपूर्ण रहन्जेलसम्म जीवलाई शान्ति हुँदैन, यही बताएको छ। जति बेलासम्म हामी अपूर्ण हुन्छौँ हामीलाई शान्ति हुँदैन। ईश्वरको अपरोक्ष साक्षात्कार गर्न पाएपछि मात्रै जीव के हुन्छ? परिपूर्ण हुन्छ। परमात्मा श्रीकृष्णको दर्शन पाउनकै लागि हाम्रो यो मनुष्य जन्म भएको हो। भगवान कृष्णको दर्शन पाउनैको लागि यो जन्म भएको छ। मानव मात्रैले परमात्माको दर्शन गर्न सक्छ, यही शरीरले मात्रै परमात्माको दर्शन गर्न सक्छ। पशुलाई त आफ्नो स्वरूपको पनि भान हुँदैन। त पशुलाई म के हुँ, कसो हुँ भन्ने पनि होस हुँदैन। हेर्नुहोस् त, हामी कति विवेकी जुनी छौँ। त्यस बिचराले परमात्माको दर्शन नै गरोस् कसरी? त्यो पशुले कसरी दर्शन गरोस्? परमात्माको दर्शन बिना जीवन सफल हुँदैन। हेर्नुहोस् है, परमात्माको दर्शन बिना जीवन सफल हुँदैन। परमात्माको दर्शन गर्न पाउनेको जीवन मात्र सफल हुन्छ। परमात्माको दर्शन गर्न पाउनेको जीवन मात्रै सफल हुन्छ। यो जीव अनेक वर्षदेखि भोग भोग्दै आएको छ, हो कि होइन त? हेर्नुहोस्, पहिला जुनमा के थियौँ, कति भोग्यौँ। यो जीव अनेक वर्ष अनन्त जन्मदेखि भोग भोग्दै आइरहेछ र पनि यसले शान्ति पाएको छैन, यसले शान्ति अझै पाएको छैन। परमात्माको दर्शन पाइएपछि मात्र त्यसले शान्ति पाउँछ। परमात्माको दर्शन पाइएपछि मात्र त्यसले शान्ति पाउँछ। श्रीकृष्ण परमात्माको दर्शन बिना जीवले परिपूर्णतम शान्ति पाउँदैन। शास्त्रमा दर्शनका तीन प्रकार बताइएको छ। हेर्नुहोस् है, दर्शनको तीन भेद छ शास्त्रमा। एउटा स्वप्नमा प्रभुको दर्शन पाइएको छ। कहिलेकाहीँ स्वप्नमा हामी भगवानको दर्शन पाउँछौँ, त्यो दर्शन हो साधारण दर्शन। मन्दिर मूर्तिमा परमात्माको दर्शन भयो भने त्यो मध्यम कोटिको दर्शन, र ईश्वरको अपरोक्ष दर्शन भयो भने त्यो उत्तम कोटिको दर्शन। हेर्नुहोस्, यी तीन प्रकारका दर्शन। स्वप्नमा देख्नु साधारण दर्शन, मन्दिर मूर्तिमा देख्नु मध्यम कोटिको दर्शन, र साक्षात् ईश्वरको अपरोक्ष दर्शन हुनु चाहिँ यो उत्तम दर्शन हो। परमात्मा प्रत्यक्ष साक्षात् भएपछि मात्रै जीवन सफल हुन्छ, हाम्रो जीवन सफल हुनु छ। वेदान्तमा साक्षात्कारका दुई प्रकारले वर्णन गरेको छ, एउटा परोक्ष ज्ञान, अर्को अपरोक्ष ज्ञान। जसले ईश्वर कुनै थानमा हुनुहुन्छ भन्छ, जसले त्यो परोक्ष साक्षात्कार।
कहीँ हुनुहुन्छ, वृन्दावनमा हुनुहोला कि राधाकृष्ण कहाँ हुनुहुन्छ, गोलोकमा हुनुहुन्छ कि अक्षरातीत धाममा हुनुहुन्छ कि, हामीलाई लाग्छ त्यहाँ हुनुहुन्छ भन्ने लाग्यो भने त्यो परोक्ष साक्षात्कार। हेर्नुहोस्, ईश्वर बिना केही छैन, ईश्वर नै सबै कुरा हो, म पनि ईश्वरदेखि भिन्न छैन भन्नु चाहिँ ईश्वरको अपरोक्ष साक्षात्कार हो। हेर्नुहोस्, आजको धेरै जटिल प्रसङ्ग छ है। हजुरहरू सबैजनाले कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। जसलाई म स्वयं ब्रह्म हुँ भन्ने ज्ञान हुन्छ, हेर्नुहोस् है, जसलाई म स्वयं ब्रह्म हुँ भन्ने कुराको ज्ञान हुन्छ त्यसलाई अपरोक्ष साक्षात्कार भएको मानिन्छ। जसले म अहम ब्रह्मास्मिको बोध गर्यो उसलाई नै अपरोक्ष साक्षात्कार भएको मानिन्छ। हेर्नुहोस् है, ईश्वरलाई देख्ने बित्तिकै हेर्ने व्यक्ति स्वयं नै ईश्वरमय बनिहाल्छ। ईश्वरलाई हेर्ने व्यक्ति नै, ईश्वरलाई देख्ने बित्तिकै हेर्ने व्यक्ति स्वयं के हुन्छ, ईश्वर बनिहाल्छ अनि उसलाई ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। हेर्नुहोस् है, सर्वत्र ईश्वरकै अनुभव गर्दा गर्दै जो उसैमा एकरूप हुन्छ, केवल उसैले ईश्वरको परिपूर्ण स्वरूप जान्न सक्छ, उसैले जान्न सक्छ, चिन्न सक्छ। वेदान्तमा यसैलाई के भनिन्छ, अपरोक्ष साक्षात्कार। है, जगतमा कुनै पनि एक स्थानमा मात्र ईश्वर हुनुहुन्छ भन्ने ज्ञान अपूर्ण हो। जगतको कुनै पनि एक थानमा मात्र ईश्वर हुनुहुन्छ भन्ने ज्ञान चाहिँ त्यो अपूर्ण ज्ञान हो, त्यो पूर्ण होइन। ईश्वर त हेर्नुहोस् है सर्वव्यापक हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। ईश्वर केवल मूर्तिमा या मन्दिरमा रहन सक्नुहुन्न। हेर्नुहोस् है, ईश्वर केवल मूर्तिमा र मन्दिरमा मात्र रहन सक्नुहुन्न, अट्नु पनि हुन्न भगवान कृष्ण। मन्दिरमा प्रभुको दर्शन गरिसकेपछि ज्ञानी पुरुषको दृष्टि जता जता जान्छ त्यता त्यता नै भगवानको रूपको दर्शन हुन्छ। हेर्नुहोस् है, मन्दिरमा प्रभुको दर्शन गरिसकेपछि ज्ञानी पुरुषको दृष्टि जता जता जान्छ त्यता त्यता नै भगवानको रूपको दर्शन हुन्छ। मन्दिरमा प्रभुको दर्शन गरेर बाहिर आएपछि प्रत्येकमा परमात्माको दर्शन पाउनुपर्छ। प्रत्येकमा हामीले परमात्माको दर्शन पाउनुपर्छ। यो अति महत्त्वपूर्ण दिव्य प्रसङ्ग छ। यही ईश्वरको असाधारण दर्शन हो। हेर्नुहोस् कति जटिल प्रश्न छ। आज यति दिव्य प्रसङ्ग त हजुरहरूले यो नछुटाउनु होला है, यति दिव्य प्रसङ्ग छ आजको। आफूभित्रै भएकै परमात्मा सबैमा हुनुहुन्छ भनेर अखिल जगतलाई जसले ब्रह्म स्वरूप देख्छ त्यो नै ज्ञानी हो। हेर्नुहोस् त, सबैमा परमात्मा हुनुहुन्छ भनेर अखिल जगतलाई जसले ब्रह्मरूप देख्छ त्यो नै को हो त? ज्ञानी हो। ज्ञानीले सबैमा परमात्माको अनुभव गर्दा गर्दै आफ्नै स्वरूपमा पनि परमात्माको अनुभव गर्छ। ज्ञानीले सबैमा परमात्माको अनुभव गर्दा गर्दै आफ्नै स्वरूपमा पनि परमात्माको स्वरूपको अनुभव गर्छ। परमात्माको परोक्ष दर्शनबाट कुनै विशेष लाभ हुँदैन। हेर्नुहोस् है, परमात्माको परोक्ष दर्शनबाट कुनै पनि विशेष लाभ हुँदैन। हैन, भगवान हुनुहुन्छ, म ब्रह्म हुँ भन्छ, तर अनुभूति छैन भने त्यो केही लाभ हुँदैन। हेर्नुहोस् है, त्यो केही अर्थ छैन, केही लाभ हुँदैन यहाँ भनिएको छ। तर परमात्माको अपरोक्ष दर्शनबाट जीव नै के हुन्छ? कृतार्थ हुन्छ। कृतार्थको अर्थ हो मोक्ष। ज्ञानी पुरुषहरूले त आफ्नै स्वरूपमा पनि भगवानलाई देख्छन्। हेर्नुहोस् त, ज्ञानी पुरुषहरू आफ्नै स्वरूपलाई पनि भगवान देख्छन्। यही नै हो अद्वैत। अद्वैत हेर्नुहोस् त, अद्वैत सिद्ध गर्नु छ। श्रीकृष्ण लीलाहरू नै यसै निम्ति हुन्। यी लीलाहरूको चिन्तन गर्ने गोपीहरू आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गर्छन्। यी लीलाहरूको चिन्तन गर्ने गोपिनीहरूले हर समय यस्ता लीला चिन्तन गर्थे। ती गोपीहरू नै के भइदिए त भन्दा उनीहरू नै कृष्णमय भए। त्यस्ता गोपीहरू कृष्णमय भए। लीला देखने मै गई मै भी हो गई लाल।
लीला हेर्न म गएको, लीला म नै के भएँ, लाल भएँ, कृष्ण भएँ। गोपीहरूलाई आफ्नो स्वरूपको विस्मरण भएको थियो। उनीहरूले भने म नै कृष्ण हुँ, म नै कृष्ण हुँ। गोपी नै बिर्से, म आफू गोपी हुँ भन्ने बिर्सेर आफैमा कृष्ण देखे। हेर्नुहोस् त कति पावन प्रसङ्ग। आफ्ना प्यारा कृष्णको सबैमा अनुभव गर्दाका बखत गोपीहरू कृष्णमय बनिरहेका थिए। हेर्नुहोस् त, गोपीहरू के भए त? कृष्णमय बनिरहेका थिए। जसले आफूभित्र परमात्माको दर्शन गर्छ, जसले आफूभित्र नै परमात्माको दर्शन गर्छ, त्यही जीवनमा परमात्मामा मिल्छ। त्यो जीवन के हुन्छ? परमात्मामा मिल्छ। आफूभित्र परमात्मा देखेपछि त्यो जीव ईश्वरबाट अलग्ग बस्न सक्दैन। हेर्नुहोस् त, आफूभित्र परमात्माको दर्शन भइसकेपछि अब त्यो जीव ईश्वरबाट अलग बस्न सक्छ त? सक्दैन नि। हेर्नुहोस् है, त्यो ईश्वरमा मिल्न पुग्छ। यही भागवतको फल हो। हेर्नुहोस्, भागवतको सार मैले बताएँ। भागवतको यो आज जति जोडिनु भएको छ नि मेरो युट्युब च्यानलमा, हजुर सबैजनाले यति दिव्य लाभ लिनुभयो। भागवतको यो सार तत्त्व यति गहन छ, यो बताइरहेको छु। हजुरहरूले एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला। हेर्नुहोस्, भागवतको फल यही नै हो। ज्ञानीले ज्ञानद्वारा परमात्माको अपरोक्ष साक्षात्कार गर्छन्। वैष्णव भक्तहरू पनि प्रेमद्वारा, ज्ञानीले ज्ञानद्वारा, वैष्णव भक्तले प्रेमद्वारा, श्रद्धाद्वारा परमात्माको अपरोक्ष साक्षात्कार गर्छन्। ईश्वरले जीवलाई आफ्नो बनाएपछि आफ्नै स्वरूप नै दान गर्छन्। हेर्नुहोस् है, ईश्वरले जीवलाई आफ्नो बनाएपछि आफ्नो स्वरूप नै दान गर्छन्। हेर्नुहोस् त, आफ्नो स्वरूप नै दान गर्छन्। यस्तो दान प्राप्त गर्ने जीव नै के हुन्छ? पूर्ण हुन्छ। यस्तो दान प्राप्त गर्ने जीव नै पूर्ण हुन्छ। ईश्वर बिना संसार अपूर्ण छ, जीव अपूर्ण छ, त्यसकारण यिनलाई शान्ति छैन। नारायण नै पूर्ण हुनुहुन्छ। सच्चा शान्ति नारायणमा छ। नर भनेको नारायणकै अंश हो। हेर्नुहोस् है, नर भनेको नारायणकै अंश हो। त्यसकारण नर पनि नारायणमै मिसिन जान्छ, चाहन्छ। श्री नारायणले चिनाउने र श्री नारायणमा लीन हुने साधन यही श्री भागवत शास्त्र हो। भागवत शास्त्र नारायणलाई चिनाउने शास्त्र यही भागवत शास्त्र हो। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। जीव नारायणको अंश हो। यो जीव के हो? नारायणको अंश हो। यसले त उसमा मिसिन जानु छ, उसमा भगवानमा मिसिन जानु छ। यसका निम्ति शास्त्रले अनेक उपाय बताएको छ। एउटा कर्म मार्ग, अर्को ज्ञान मार्ग, अर्को भक्ति मार्ग, भगवानमा मिसिने मार्ग। उपनिषदको ज्ञानबाट ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। उपनिषद हाम्रा वेद आदि शास्त्रहरू उपनिषदको मन्त्रबाट, ज्ञानबाट ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। तर श्री व्यासले विचार गर्नुभयो, उपनिषदको भाषा नबुझिने हुन्छ। उपनिषद बुझ्न सजिलो छैन। हेर्नुहोस्, उपनिषद बुझ्न कठिन छ, भाषा नबुझिने हुन्छ, साधारण सामान्य मानिसले बुझ्न सक्दैन। उपनिषदको ज्ञान त दिव्य छ। हेर्नुहोस् त, उपनिषदको ज्ञान दिव्य छ, तर हामी जस्ता व्यवहारमा फँसेका विलासी मानिसले त्यस्तो दिव्य ज्ञानको अनुभव गर्न सक्दैन। हेर्नुहोस् त, उपनिषदको त्यस्तो दिव्य ज्ञानको अनुभव गर्न सक्दैनौँ, किनभने मानिसको जीवन अति विलासी छ, विलासी छ। हेर्नुहोस्, मानिसको जीवन, त्यसमा पनि यो कलिकाल छ। त्यसकारण ज्ञान मार्गद्वारा जीव ईश्वर नजिक जान असम्भवै छ। हेर्नुहोस् त, यो कलिकालमा ज्ञान मार्गद्वारा त्यो जीव ईश्वर नजिक जान कठिन छ। अति वैराग्य बिना ज्ञान मार्गमा सफलता पाइँदैन। धेरै नै वैराग्य चाहिन्छ, हेर्नुहोस्, अति वैराग्य चाहिन्छ। ज्ञानको जग हो वैराग्य। हेर्नुहोस् त, ज्ञान मार्गको जग नै के हो? सुरुको जग के हो? वैराग्य हो। अति वैराग्य नभइकन ज्ञानमा सफलता मिल्दैन। त्यसै कारणले यस किसिमको अति वैराग्य पाउन पनि धेरै कठिन छ। यो त कलिकाल हो। शुकदेव महाराजजीलाई त यस्तो अति वैराग्य प्राप्त थियो। भगवान शुकदेवलाई चाहिँ अति वैराग्य प्राप्त थियो। हेर्नुहोस् है, अति वैराग्य थियो भगवान शुकदेवलाई। जन्म हुनासाथ उहाँ के गर्नुभयो भन्दा वनतर्फ लाग्नुभयो। जन्मदै भगवान शुकदेव जन्मदै वनतर्फ लाग्नुभएको थियो। जाने बेलामा पितालाई भन्नुभएको थियो, हजुर पिता होइन र म पनि पुत्र होइन। हेर्नुहोस् कस्तो आउनुपर्छ। यस्तो तीव्र वैराग्य नभइकन भागवत कथामा सफलता मिल्दैन। हेर्नुहोस्, आफ्नो ज्ञानमा जीवनमा मुक्तिको सफलता मिल्दैन। वेदले त्यागको उपदेश गर्छ। वेदले के गर्छ? त्यागको उपदेश गर्छ। शास्त्रले सब कुरा छाडा भन्छ। हेर्नुहोस् त, शास्त्रले के भन्छ? सब कुरा छाडा भन्छ। शास्त्रले भन्छ सब छाडा, काम छाडा, क्रोध छाडा, तर मानिस केही छाड्न सक्दैन। सक्छ त? सक्दैन। मैले सोधिसकेँ, म तीर्थ जान्छु, व्रत गर्छु, सुने कथा भागवत लगाएँ, 108 भने 108 लगाएँ, अहिले त फेसनै भइसक्यो 108 भागवतको। हेर्नु, त्यसले मात्रै हाम्रो जीवन निर्वाह होला, तर हाम्रो जीवनमा कल्याण चाहिँ प्राप्ति हुँदैन। तीव्र वैराग्य बिना हाम्रो मुक्ति असम्भव नै छ। हेर्नुहोस्, यो प्रसङ्ग छ। साधारण मान्छेले खाने गरेको पान, सुपारी, चुरोट, बिडी, सुर्ती आदि त छोड्न सक्दैन, मांसाहार, तामिस आहार छोड्न सक्दैन भने सर्वस्व त्याग कसरी गर्न सक्छ मान्छेले? हेर्नुहोस्, त्यागको भावना। त्यसैले साधारण मान्छेले पान सुपारी छोड्न नसक्नेले काम कसरी छोड्ला, क्रोध कसरी छोड्ला, लोभ कसरी छोड्ला? कसैले छोड्न सक्दैन। हेर्नुहोस्, तिनीहरूले कसरी घर त्याग्न सक्छन् त? मांसाहार छोड्न सकेको छैन, काम छोड्न सकेको छैन, क्रोध छोड्न सकेको छैन, पान सुपारी छोड्न सकेको छैन, लोभ छोड्न सकेको छैन, त्यस्तोले घर त्याग कसरी गर्न सक्छ? हेर्नुहोस् त, कति पावन प्रसङ्ग। साधारण मनुष्यले केही गर्नु परेको छैन, तर पनि उनीहरूले केही छाड्न सक्दैन, केही छाड्न सक्दैन। हेर्नुहोस् त, साधारण मनुष्यले। वेदान्त शास्त्रले भन्छ, हेर्नुहोस् है, वेदान्तले के भन्छ भने सर्वस्व त्यागेर ईश्वरको पछि लाग्यो भने तिमीले ईश्वर चिन्न सकौला। हामीलाई त त्यो ईश्वर चिन्न नदिएकै हामीले समाएका कुराहरूले, त्याग्न नसकेका जति पनि समाएको छौँ हामीले, ती कुराहरूले नै ईश्वरलाई चिन्न दिइरहेको छैन। सब थोक त्याग्न, सर्वस्व त्याग्न साधारण मानिसका निम्ति सजिलो कुरा छैन। सबै त्याग्न चाहिँ साधारण मनुष्यको निम्ति सजिलो कुरा छैन। वेदमा संहिता छ, ब्राह्मण छ, आरण्यक छ, भाष्य छ, यी चार भाग छन् वेदमा। हेर्नुहोस् है, आज अधिक गहन प्रसङ्ग आइरहेछ। यी चार भाग छन्। वेदको समाप्ति चाहिँ उपनिषदबाट हुन्छ। वेदको समाप्ति उपनिषदबाट हुन्छ। हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, आफूलाई जिज्ञासा लागेका सल्लाह सुझाव कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। उपनिषदमा हुन्छ। त्यसै कारण उपनिषदलाई के भनिन्छ? वेदान्त भनिन्छ। उपनिषद भनेको वेदान्त हो। हेर्नुहोस्, यो पनि एउटा पञ्चदशी हो। यो चाहिँ यसको भाष्य छ। म पछि फेरि यो हजुरलाई सुनाउँदा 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 जति मेरो लाइफमा सधैँ जोडिनु भएको छ, जोडिसकेपछि बिस्तारै सुन्ने, सत्सङ्ग सुन्ने, आनन्द लिने गरिराख्नु भएको छ। अनि पछि म यो पञ्चदशीको पनि व्याख्या गरेर सुनाउँछु। यो अति राम्रो व्याख्या छ, अति सुन्नुपर्ने, यो धेरै वेदान्त छ यसमा। पछि म हजुरहरूलाई बताउने नै छु। वेदान्तमा धेरै क्लिष्ट शब्दहरू हुन्छन्, हामीले बुझ्न सक्दैनौँ। त्यसमा हामीले मनलाई एकदम तीक्ष्ण बनाएर नसुनेसम्म बुझ्न कठिन हुन्छ। त्यसैले म अहिले सामान्य भाषामा यहाँ भागवत रहस्यको सरल गरी सबैले बुझ्ने गरी कति राम्रो गरी बताउनु भएको छ यो भागवत रहस्य। हेर्नुहोस्, यो डुङ्ग्रेजी महाराजीले बताउनु भएको भागवत हो। यसलाई नेपालीमा उल्था गर्नुभएको छ, ढुन्डीराज कोइरालाले अनुवाद गर्नुभएको, गुजराती भाषामा भनिएको यो भागवत अति पावन प्रसङ्ग उहाँले चाहिँ नेपालीमा उल्था गरिदिएर हामी सबै नेपालीलाई सहज बनाइदिनु भएको छ। सकिन्छ भने यो एउटा ग्रन्थ किनेर घरमा राखेर स्वस्थानी पढे चाहिँ आफ्नो परिवार राखेर सायङ्कालमा सबैजनाले पढिदिनु होला। आफ्नो कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ। मैले यो लाइभमा किन आएर हजुरहरूलाई बताएँ त भन्दा यो भागवत रहस्य सस्तो छ, महँगो पनि छैन। हेर्नुहोस्, यति सस्तो छ, हजुरहरूले थोरै मूल्यमा धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अति पावन प्रसङ्ग यो भागवत रहस्य। हजुरहरूलाई मैले त्यसै कारणले यो भागवत रहस्य लिएर आएकी छु। सधैँ मैले लगभग 60, 65, 66 सर्गसम्म पुगिसकेँ। यसको मूल्य यहाँ दर्शाएको रहेनछ। 1000 195, 1000 रहेछ। ल हजुरहरूले महिनामा 10 रुपियाँ मात्रै खर्च कम गर्नुभयो, 20 रुपियाँ खर्च गर्नुभयो भने पनि एक वर्षमा त एउटा भागवत रहस्य नाफा आयो। आफ्नो खर्च, अनावश्यक खर्चलाई जोगाएर पनि यस्ता सद्ग्रन्थहरू, दिव्य ग्रन्थहरू ल्याउने, राख्ने, आफ्नो सिरानमा राख्ने, निद्रा नलागुन्जेल स्वाध्याय गर्ने, जब निद्रा आउँछ शयन गर्ने, जाग्छौँ फेरि स्वाध्याय गर्ने, ध्यान गर्ने, परमात्माको स्मरण गर्ने। यसरी हामीले साधना गरेर हाम्रो जीवनलाई सफल बनाउनु छ। हेर्नुहोस्, यो देह पाइँदैन, अब फेरि पाइँदैन। अबको सेकेन्डभरमा हाम्रो जिन्दगीको भरोसा छैन भने हामी कहाँको दौडधुप, के को यो हेर्नुहोस्, बुझिसाध्यै छैन। बाहिर संसारमा के चाहिएको होला, संसार केमा लोभिएको छ, केमा फसेको छ, के चाहिएको छ, बुझ्न सकेको छैन। हेर्नुहोस्, त्यसैले आफ्नो जीवनलाई सफल बनाउनको लागि सद्ग्रन्थहरूको, सच्चा गुरुहरूको सेवा गर्ने, सेवाबाट पनि फल प्राप्ति हुन्छ। हेर्नुहोस्, उहाँको कृपाबाट गुरुहरू, सद्गुरुहरूको, वेदान्ती गुरुहरूका शरणमा पर्ने, उहाँहरूको सेवा गर्ने, उहाँका मुखारविन्दबाट सत्सङ्ग सुन्ने। मेरो यो लाइभमा जोडिनु भएको छ भने पनि हजुरहरूलाई धेरै फाइदा हुन्छ। हेर्नुहोस्, लाभ हुन्छ। त्यसै कारणले सबैजना जोडिँदै जानुहोला। हर दिन है, म प्रत्येक दिन हजुरहरू समक्ष आउनेछु। मेरो मन्दिरमा कार्यक्रम भएको दिनमा म मन्दिरबाटै यस्तै सत्सङ्गात्मक पुराणहरूका कथा हुन्छन्, सुन्न पाउनुहुन्छ। यसरी नै म हजुरहरू समक्ष सधैँ आउनेछु। जोडिँदै जानुहोला, सेयर गर्दै जानुहोला। सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूको मोबाइलमा सिधै आउँछ, सर्च गर्नु पर्दैन। त्यस कारण सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यहाँ हेर्नुहोस् के भनेको छ, वेदान्त होइन, अरण्यक उपनिषदका भागमा पर्छ। हेर्नुहोस् है, पहिला आरण्यक, संहिता, ब्राह्मण, आरण्यक, भाष्य, यी चार भाग छन् वेदका। वेदको समाप्ति उपनिषदबाट हुन्छ, त्यसै कारण उपनिषदलाई वेदान्त भनिन्छ। आरण्यक उपनिषदको भागमा पर्छ। हेर्नुहोस् है, ऋषिले जुन ग्रन्थको चिन्तन गर्दछन् तिनलाई आरण्यक भनिन्छ। ऋषिले जुन ग्रन्थको चिन्तन गर्छन् तिनलाई आरण्यक भनिन्छ। घरबार गरेर भोग विलासमा बस्नेहरूलाई उपनिषद अध्ययन गर्ने अधिकार छैन। हेर्नुहोस् है, अधिकारी को छ? उपनिषदको अधिकारी भन्दा घरबारमा भोग विलासमा मेरै घर, मेरै सन्तान, मेरै परिवार, मेरा बन्धुबान्धव, कुल कुटुम्बमा भ्रमण गर्ने, रुम्ने, फिल्म हेर्न जाने, घुम्न जाने, यस्ताका लागि वेद अध्ययन, यो उपनिषद अध्ययनको अधिकार छैन। हामी जस्ता संसारमा जेलिएका जीवले उपनिषद ज्ञान पचाउन पनि सक्दैन। हामी जस्ता संसारमा रुमालिएका जीवले उपनिषदको ज्ञान पचाउन सक्दैनौँ। यिनै कुराहरूलाई विचार गरेर वेदव्यासजीले यो श्रीमद् भागवतको रचना गर्नुभयो। यसमा भक्ति, ज्ञान, वैराग्यले परिपूर्ण छ। उपनिषदले देखाएको बाटो हामीलाई सजिलो छैन। हेर्नुहोस् है, उपनिषदले देखाएको बाटो हामीलाई सजिलो छैन। उपनिषदको तात्पर्य त्यागमा छ। हेर्नुहोस् है, जो चियापान, पान सुपारी 2-4 घन्टा कथा सुन्न बस्दा पनि नसाको डब्बा छान्छ। कथा सुन्न बसेको छ, सुर्ती मुखमा हाल्छ, चुरोट खान्छ, मन दौडाउँछ। यिनले काम क्रोधादि विकारलाई कसरी छाड्न सक्छन्? हेर्नुहोस्, जो काम सुखमा उपभोग गर्छन् तिनले योग अभ्यास गर्न सक्दैनन्। जो काम सुखको चिन्तन गरिरहन्छ भने तिनले योग अभ्यास गर्न सक्दैनन्। भोगी यदि योगी हुन गयो भने, सुन्नुहोस् है, भोगी यदि योगी हुन गयो भने त्यो के हुन्छ? रोगी भइदिन्छ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। ज्ञान मार्गबाट पतन भएको मान्छे, ज्ञान मार्गबाट जो पतन हुन्छ त्यो मान्छे नास्तिक बन्छ। ज्ञान मार्गबाट पतन भएको व्यक्ति नास्तिक बन्छ। योग मार्गबाट पतन भएको मान्छे रोगी हुन्छ। हेर्नुहोस् है, योग मार्गमा जो पतन छ त्यो रोगी हुन्छ। ज्ञान मार्गबाट पतन भएको मान्छे नास्तिक हुन्छ। भक्ति मार्गबाट पतन भएको व्यक्ति आसक्ति हुन्छ, आसक्त हुन्छ। कलियुगी मनुष्य योग अभ्यास गर्न सक्दैन। हेर्नुहोस्, कलियुगको मान्छे योगको अभ्यास गर्न सक्दैन। यस भागवत शास्त्रको रचना कलियुगका जीवको उद्धारका निम्ति भएको हो। यो भागवत शास्त्र चाहिँ हामी कलियुगका जीवको उद्धारको लागि भएको, हाम्रै उद्धारको लागि यो भागवत कथा बनेको छ। भागवतमा एउटा नयाँ बाटो देखाइएको छ। हेर्नुहोस् है, हामी घरबारमा काम धन्दा छाड्न सक्दैनौँ भन्नेहरूलाई भागवत शास्त्र भन्छ, निराश नहुनु है, सबै कुरा छाडेर जङ्गलमा जानुपर्ने आवश्यकता छैन। ल हेर्नुहोस् है, भागवतले के सम्झायो भन्दा केवल जङ्गलमा जाँदैमा आनन्द पाइन्छ भन्ने कुरो होइन। यद्यपि सबै प्रकारका प्रवृत्ति छाडेर निवृत्तिमा बस्ने बेलामा पनि मनमा प्रवृत्तिको विचार आउन सक्छ। श्री भागवतको आदर्श दिव्य छ। यो भागवतको आदर्श, गोपीहरूले घर छाडेनन्, गृहस्थीको लागि अति पावन सन्देश बताएको छ भागवतले। तिनीहरू वनमा पनि गएनन्, तिनले भगवान कृष्णलाई प्राप्त गर्न सकेका थिए। घर छाडेनन्, वनमा गएनन्, तर ती गोपीहरूले भगवान कृष्णलाई प्राप्त गरेका थिए। यो आदर्श देखाएको छ भागवतले। भागवत शास्त्रले देखाएको बाटोबाट योगीहरूले समाधिमा पाउने जस्तो आनन्द तपाईँ घरै बसी बसी पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यो हाम्रो लागि हो नि, गृहस्थीमा बसेका सबै प्राणीहरूको लागि, मनुष्यहरूको लागि हो। घरमा बसेर पनि तपाईँले प्रभुलाई पाउन सक्नुहुन्छ, भगवानलाई पाउन सक्नुहुन्छ र प्रसन्न गर्न सक्नुहुन्छ। तर तपाईँको घर व्यवहारको प्रत्येक कामकाज चाहिँ कस्तो हुनुपर्छ भन्दा भक्तिमय हुनुपर्छ। हामीले घरमा काम गर्दा जस्तै प्रातःकालमा उठ्छौँ, घर सफा गर्छौँ, आफ्नो शरीर शुद्धि गर्छौँ, वस्त्र सफा गर्छौँ, भोजन प्रसादी बनाउँछौँ, वस्तुभाउ गाई वस्तुको सेवा गर्छौँ। हर वस्तुमा के देख्नु पर्यो? भगवान देख्नु पर्यो। पतिमा भगवान देख्नु पर्यो, पुत्रमा भगवान देख्नु पर्यो, गाईमा भगवान देख्नु पर्यो, गोबरमा भगवान देख्नु पर्यो, हर सासूमा भगवान देख्नु पर्यो, ससुरामा भगवान देख्नु पर्यो, देवरमा भगवान देख्नु पर्यो, जेठाजुमा भगवान देख्नु पर्यो। हर वस्तु भक्तिमय हुनुपर्छ। गोपीहरूको प्रत्येक व्यवहार नै के थियो त भन्दा भक्तिमय थियो। गोपिनीहरूको प्रत्येक व्यवहार के थियो त? भक्तिमय थियो। जहाँ हामी गए पनि श्रीकृष्ण हाम्रै साथ हुनुहुन्छ भन्ने गोपीहरू सम्झन्थे। जहाँ हामी गए पनि भगवान कृष्ण हाम्रै साथमा हुनुहुन्छ भनेर गोपिनीहरू सम्झन्थे। ब्रजमा यस्ता गोपीहरूको दर्शन गरेर उद्धवको ज्ञान गर्व घट्यो। हेर्नुहोस् त, पछि आउँथ्यो भागवतमा, मैले अस्ति पनि बताएँ। ब्रजमा त्यस्ता गोपीहरूको दर्शन गरेर उद्धवजीको ज्ञानको जुन घमण्ड थियो, गर्व थियो, घट्यो, नाश भयो, चूर्ण भयो। गोपीहरूको सत्सङ्गपछि उद्धव भन्न थाले, वन्दे नज ब्रजस्त्रीणाम पादरेणुमवेक्ष्णसः तासाम हरि कथोद्गीतम पुनाति भुवनत्रयम्। है, नन्द बाबाको ब्रजमा बस्ने यी गोपीहरूका चरणलाई बारम्बार वन्दना गर्दछु। यी गोपीहरू भगवान श्रीकृष्णको लीला कथाहरूको गुणगान गरेर सधैँ तिनै लोकलाई पवित्र गर्छन्। उद्धवजीले भन्नुभएको, गोपीहरूले सबैलाई भगवान कृष्णलाई देखिरहन्छन्, सबैमा कृष्णलाई देख्छन्। उनीहरू भन्छन्, वृक्षमा, लतामा, फुलमा, फलमा मलाई मेरा प्रभु देखा पर्नुहुन्छ, मेरा कृष्ण त मलाई छाडेर जानुहुन्न। पागल थिए भगवान कृष्णमा। भगवान कृष्णका प्रेममा गोपीहरूको होस हुँदैन थियो, त्यति पागल थिए। म के गर्न लागिरहेको छु, कसो गर्न लागेको छु त कुनै पनि कुराको ख्याल हुँदैन थियो। भगवानमा यति पागल हुनु पर्यो कि संसार नै भगवान देख्नु पर्यो, आफूलाई पनि भुल्नु पर्यो। श्रीमद् भागवतमा भनिएको छ, घरमा नै बस, घर छोड्नु जरुरत छैन, घरमा नै बस, आफ्नो व्यवहार गर र पनि परमात्मालाई प्राप्त गर्न सक्नेछौ। घरमै बसेर पनि आफ्नो व्यवहार गरेर पनि परमात्मालाई प्राप्त गर्न सक्नेछौ। घरमा बसेर पाप लाग्दैन। हेर्नुहोस्, हामीलाई लाग्छ हामी घरमा बसेर पापी भएका छौँ, घरमा बसेर पापी हुँदैन। घर मनमा राख्नु चाहिँ पाप हो, मनमा घर राख्नु चाहिँ पाप हो। सबैलाई साधु हुने आवश्यकता छैन। हामीलाई साधु हुन चाहिँ मन लाग्छ, साधु हुने आवश्यकता छैन। यदि तिमीहरू सबैले सन्यास लियो भने साधु सन्यासीको स्वागत कसले गर्ला? हेर्नुहोस् है, उनीहरूको सम्मान कसले गर्ला? गोपीहरू प्रेम लक्षणा भक्ति दिव्य छ, यही कारण उनीहरूलाई घरमा बस्दा पनि प्रभु प्राप्ति भएको छ। हेर्नुहोस्, उनीहरूलाई घरमा बस्दा पनि भगवानको प्राप्ति भएको छ। उनीहरू कृष्ण रूपा बनेका छन्, गोपिनीहरू कृष्ण रूपा बनेका छन्। यस प्रकार कृष्णमा जसको मन मिसिन्छ ऊ कृष्ण रूप नै हुनेछ। यस प्रकार कृष्ण रूप नै हुनेछ। यस्तो अलौकिक भक्ति मार्गको विषयमा भगवान व्यासले भागवत शास्त्रमा वर्णन गर्नुभएको छ। यसै भक्तिद्वारा परमात्माको साक्षात्कार हुनेछ। यस्तै भक्तिद्वारा परमात्माको साक्षात्कार हुनेछ। भागवतले तिमीहरूमा प्रत्येक व्यवहारलाई भक्तिमय बनाइदिनेछ। यहाँ यही भन्नुभएको छ, भागवतले तिमीहरूका प्रत्येक व्यवहारलाई भक्तिमय बनाइदिनेछ। भागवतले व्यवहार र परमार्थको समन्वय गरिदिनेछ। तिमीलाई यसले घरमा त्यो आनन्द दिनेछ जुन आनन्द योगीले वनमा बसेर भोग्दछ। हेर्नुहोस्, भागवतले त्यस्तो बनाइदिन्छ। योगीहरूले समाधिमा जस्तो आनन्द पाउँदछन् त्यस्तै आनन्द गृहस्थलाई पनि प्राप्त हुन सकोस् भनेर नै यो भागवत शास्त्रको रचना गरिएको। संसारका विषय सुखप्रति वैराग्य होस्, प्रभुमा प्रेम जागोस् भन्ने भागवत कथा लीलाहरूको उद्देश्य हो। भागवत भगवानलाई भेट्टाइदिने साधन हो। भागवतको महिमा, भागवत भगवानलाई भेट्टाइदिने साधन हो। सन्तहरूको आश्रय लिने ज्ञानी बन्दछ, भागवतको आश्रय लिने भगवान बन्दछ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग आजको प्रसङ्ग। हजुर कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, हजुर सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। केवल मन्दिरमा मात्र भक्ति हुने होइन, हेर्नुहोस् है, केवल मन्दिरमा मात्र भक्ति हुने होइन। तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ भक्ति हुन सक्छ। भक्तिका निम्ति कुनै देश, स्थान, काल, समयको आवश्यकता पर्दैन। भक्ति गर्नका निम्ति कुनै देशमा, म नेपालमा बसेर मात्रै चाहिँ म भक्ति गर्छु, अमेरिकामा बस्नेले पनि आफ्नो मन यदि साधनामा लगाएको छ, साधना गर्दै रहेको छ, भगवानको चिन्तन छोडेको छैन भने देशले कुनै प्रभाव पार्दैन। कुनै थानको आवश्यक पर्दैन, कुनै कालको आवश्यकता। मलाई बिहान उज्यालै हुनुपर्छ भन्ने छैन, म रात्रिको 12 बजे पनि ध्यान गर्न सकिन्छ, साधना गर्न सकिन्छ। रात्रिको 12 बजे पनि हामी साधना गर्दै रहन सक्छौँ, कुनै समयको पनि आवश्यकता छैन। भक्ति त 24 घन्टा गर्नु छ, भगवानको 24 घन्टा गर्नुपर्छ। भक्तिको काल र भोगको कालका बिचमा भेद गर्ने व्यक्ति भक्ति गर्न सक्दैन। हेर्नुहोस्, भक्ति अटुट गरिराख, निरन्तर गरिराख, 24 घन्टा ब्रह्म सम्बन्ध बनाइराख, 24 घन्टा ब्रह्म सम्बन्ध बनाइराख, मायासँग सम्बन्ध हुन नपाओस्। हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ आजको कथा। 24 घन्टा कुनै समयको वास्ता छैन, सधैँ ध्यान गरिराख, सावधान हो। वसुदेवले कृष्णलाई शिरमा राख्न साथ, हेर्नुहोस् दशम स्कन्धमा ब्रह्म सम्बन्ध भयो र हात गोडाका नेल छिने, शिरमा राख्नुभयो कृष्ण। तर योग मायालाई लिएर फर्कन साथ फेरि बन्धनमा परे। मायालाई, योग मायालाई साथमा राखेर फेरि ब्रह्म बन्धनमा पर्नुभयो। वसुदेवको ब्रह्म सम्बन्ध त भयो, तर उहाँले यसलाई दिगो गराउन सक्नु भएन। वसुदेवले दिगो गराउन सक्नु भएन। ब्रह्म सम्बन्धलाई टिकाएर राख्नुपर्छ, ईश्वर स्मरण छाड्नुहुन्न। वैष्णव भगवानसँग खेल्छन्, कसैले ईश्वरका निम्ति काम गर्दछ भने उसका प्रत्येक क्रिया भक्तिमय बन्छन्। भक्तिको विशेष सम्बन्ध मनसँग छ। भक्तिको विशेष सम्बन्ध मनसँग छ। मनबाट भक्ति हुँदैन भने त्यस्ताले तनबाट सेवा गर्नुपर्ने आवश्यकता हुन्छ। मानसिक सेवा श्रेष्ठ हो। साधु सन्त मानसिक सेवामा तन्मय हुन्छ। हेर्नु, सेवा पनि मानसिक सेवा चाहिँ श्रेष्ठ मानिएको छ, भगवानको सेवा। यस्तो सेवामा तन्मय भएका खण्डमा जीव के हुन्छ? कृतार्थ हुन्छ। भक्ति मार्गका गुरुहरूको हुन् त गोपिनी नै हुन्। भक्ति मार्गका गुरु गोपिनी नै हुन्। उनीहरूको आदर्शलाई मन र आँखाका सामु राख। ज्ञान मार्ग र योग मार्गबाट प्राप्त हुने ईश्वरीय आनन्दको अनुभव यही भक्तिबाटै सहजै प्राप्त हुन्छ, सहजै प्राप्त हुन्छ। ज्ञानी योगीद्वारा जुन ब्रह्मानन्द प्राप्त हुन्छ त्यही साधारण जीवात्मालाई प्राप्त होस् भन्ने उद्देश्यले यो श्रीमद् भागवतको रचना गरिएको हो। यसमा त भगवानको स्वरूप बताइएको छ। भगवान कस्तो हुनुहुन्छ भने सच्चिदानन्द रूप हुनुहुन्छ। तापत्रय विनाश गर्ने भगवान श्रीकृष्ण हामी वन्दना गर्दछौँ। यस्ता परमात्माको स्वरूप तापत्रय विनाश भनेको दुःख मनको धर्म हो, आत्माको होइन। मानिस दुःखमा ईश्वरको स्मरण गर्दछ, त्यसैबाट परमात्मासँग गहिरो जाँच हुन्छ। दुःखमा उसको आनन्द पाउँछ। जीवको स्वभाव राम्रो छैन, परमात्माको शरीर त हुन सक्छ तर कहिले सुन्दर हुँदैन। कूर्मावतार, वराह अवतार शरीर सुन्दर थिएन, तर परमात्माको स्वभाव सुन्दर, अति सुन्दर छ। परमात्माको स्वभाव अर्काको दुःख दूर गर्ने हुन्छ। यसैले त भगवान के हुनुहुन्छ?
वन्दनीय हुनुहुन्छ। ल हेर्नुहोस्, यति दिव्य प्रसङ्ग हजुरहरूले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट सुन्नुभयो। हजुरहरू सबैजनाले मेरो यो भागवत रहस्य दिव्य सत्सङ्ग जति सुन्नुभयो, आज 66औँ कति औँ सर्ग भागमा पुगेँ। आजबाट यो भागवत रहस्य कथा समाप्ति भएको छ। म भोलिदेखिबाट कोमल चण्डी देवीका कथा, देवीको सत्सङ्ग अति पावन प्रसङ्ग लिएर म यसै गरी यति बेलै उपस्थित हुनेछु। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नुहोला। भोलि पनि सुन्न पाउनुहुन्छ। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सल्लाह सुझाव शङ्का लागेका कुराहरू पनि हजुरहरूले कमेन्टमा लेखिदिनु होला। म फेरि त्यसैलाई आफूले जाने बुझेसम्मको व्याख्या गरेर हजुरहरूलाई बुझाउने प्रयास गर्छु। सबैको दिन शुभ रहोस्, मङ्गल होस्, सबैको जीवन शुभ होस्, मङ्गल होस्, सार्थक होस्। हरे कृष्ण। ॐ नमः शिवाय।